नखानु, अलिकति खाऊ, थोरै खाऊ,
यो मात्रै खान्छु, नखाने भयो आमा। मात्रै
गुटुका खाऊ।
नै होस् न। एक गुड्की खानु न त, एक चिसो त बन्दै खानु हो, त्यति भयो भयो। मिठो छ, किन खानु भनेर सक्खर कहाँबाट आएछ?
सक्खर सक्खर सक्खर।
अघि राजकुमार सरले पो खिचेर हाल्नु भएको रहेछ कि टिकटकमा, अनि पो अघि बिर्सिराखेको रहेछु, अनि अहिले पो आमा बोलेको सुनेर फेरि अनि
ल मैले कम्ता गरेर बाँडेको आज।
हो बिहान घाम लागेन अब भन्नुहुँदैछ, लागेको त अनि मजाले
अघि घाम लागेन र भिड परेर म त दुःख भइरहेको थिएँ। पानी खाएँ हौ, म त पानी
हातै होला।
आउ आउ
आज त खानुपर्ने हो, यो त बाँकी
खानु पऱ्यो नि,
चौको सातु र सर्बत खाएर जाउँ न।
खानु पऱ्यो नि।
पानी पनि खानु। अक्षय तृतीयाको।
अलिकति खानुपर्छ नि बाबा, यो ऊ हो नि त, अड्किन्छ, ऊ चर्क्यो भने मलाई पाप लाग्छ, थाहा छ कि? अलिक खाउँ पानी ल। मैले बाँडेको त 15 वर्ष 20 वर्ष 20 वर्ष भयो मलाई यो। अब पहिले पहिले आमाहरूले, सासु आमाहरूले यो अक्षय तृतीयामा चाहिँ सातु बाँड्नु, अर्का जन्मलाई अलिक राम्रो हुन्छ भनेर चाहिँ फलित हुन्छ भनेर, धर्म हुन्छ भनेर मैले बाँडेको।
अनि पहिला कुन ठाउँमा कसरी बाँड्नुहुन्थ्यो, अहिले यहाँ बजारमा बाँड्नुहुन्छ, पहिला चाहिँ कसरी कुन ठाउँमा बाँड्नुहुन्थ्यो?
पारी त आमा सासु आमाले त्यो बाँड्नुभयो, यहाँ आइकन चाहिँ म ठुलो भयो नि त यहाँको, यहीँ नै बाँड्थेँ म। यहीँ बाँडेँ, कहिले आस्था रूपमा बाँडेँ। एकपल्ट त हामीहरू तल सालिङ्गेका पुराणमा गएर बाँड्यौँ, पुराण थियो त्यहाँ, त्यो पुराणमा बाँड्यौँ।
के हुन्छ यो बाँड्यो भने? यो बाँड्दाको खास अर्थ के हुन्छ?
खोइ बाँड्दाखेरि अर्थ चाहिँ खोइ धर्म मिल्छ अरे, राम्रो हुन्छ अरे, सबैलाई खुवाउँदाखेरि राम्रो हुन्छ अरे भन्छ, देखेको छैन, हुन्छ कि हुँदैन।
त ल्याउनुहुन्छ, कसरी बनाउनुहुन्छ यो सातु चाहिँ?
जो माथि लेखाबाट झिकायो, अनि त्यहाँदेखि सुकायो, टिपाउनु, अनि त्यहाँदेखि अनि पानी तातो पानी लाएर अनि फल्नुपर्छ, ओखलीमा लाएर फलेर अनि त्यहाँबाट भुटो, अनि केलाई केलाई गरेर भुटो, भुटेर अनि जाँतोमा एकदम मजाले फलो, फेरि भुटेर फेरि फलो, त्यहाँदेखि अनि जो जाँतोमा पिट्नुपर्छ।
यो अक्षय तृतीयाकै लागि भनेर चाहिँ कति बनाउनुहुन्छ?
मैले 3 पाती ल्याएर फलेको थिएँ, 3 पातीको बनाएँ।
लु मैले खाइदिएँ ल।
मैले
यो चाहिँ
अघि त झन्डै 100 जना अलिक धेरै खानुहुन्थ्यो होला, थोर भयो,
है, यहाँ त मैले हेर्दै खानु हुँदैन। यो भनेको त
धेरै खानुपर्छ।
आउनु न।
सातु खाँदाखेरि आउनु, सातु खाँदाखेरि कति दिनको भोको मान्छे ऊ भएर थियो अरे, थाहा छ के?
कति दिन्छ?
सातुको उखान 7 दिनको।
7 दिनको भोको।
अँ त्यो त सात त खानुपर्छ त।
सातु खानुपर्छ।
सातो नखाँदा हुँदैन।
खानु
धन्यवाद आमालाई, सातु बाँडेकोमा धेरै धेरै धर्म उपलब्धि होस्।
पानी यसमा यति यति खानु न अनि अड्किन्छ।
खाइदिनु न।
आउनु सातु खान,
कस्तो मिठो बनाएको है।
अन्जु मिस आउनु।
सातु जौको सातु आमाले बनाएको हो नि त। अनि आमा लु आयौँ हामी।